नमस्ते नमस्कार सम्पूर्णमा। आज हामी चाहिँ क्लास 11 को चाहिँ म्याथ सिक्न गइरहेको छौँ। पहिलो च्याप्टर चाहिँ अल्जेब्रा छ। अल्जेब्रामा चाहिँ लोजिक अनि सेट छ। हामी चाहिँ आज चाहिँ लोजिक एन्ड सेट सिक्न गइरहेको छौँ। लोजिक एन्ड सेट भनेको के हो त्यो पहिला बुझ्नुपर्छ। लोजिक एउटा ग्रिक वर्डबाट आएको छ हैन, ग्रिक वर्डबाट आएको छ जसको मतलब रिजनिङ हुन्छ। अब हामी चाहिँ यो टेबल अफ कन्टेन्ट सिकेर गइरहेको छौँ। आज यो क्लासमा के सिक्ने हो भनेर चाहिँ इन्ट्रोडक्सन अफ सेट सिक्छौँ, इन्ट्रोडक्सन्स अफ लोजिक सिक्छौँ। लोजिक भनेको के हो भनेर त्यो चाहिँ आज सिक्नेछौँ। त्यसपछि स्टेटमेन्ट भनेको के हो सिक्नेछौँ। त्यसपछि टाइप्स अफ स्टेटमेन्ट कति प्रकारको हुन्छ त्यो सिक्नेछौँ। फेरि एक्सर्साइज सल्युसन। अब यो चाहिँ च्याप्टरहरू सिकेपछि जानेपछि के हुन्छ भने हामी एक्सर्साइज सिक्ने हो, एक्सर्साइज गर्ने हो हैन, त्यो गर्छौँ। त्यसपछि के हुन्छ भने अब हामी चाहिँ लोजिक पढ्न गइरहेको छौँ। त लोजिक भनेको के हो भने the word logic is derived from the Greek word logic which means reason. यो लोजिक एउटा ग्रिक शब्दबाट आएको छ जसको मतलब के हुन्छ, रिजनिङ हुन्छ क्या। अब लोजिकलाई चाहिँ के भन्छ भने logic is the study of correct reasoning भनेको एउटा राम्रो एउटा करेक्ट के यसले चाहिँ सही तरिका सिकाउने गर्छ क्या। त it is the most basic language of mathematics and the underlying principle of proof. के भनेछ भने यो सबैभन्दा बेसिक साधारण एउटा ल्याङ्ग्वेज हो म्याथमेटिक्सको, जसले के गर्छ भने यसले कुनै पनि प्रुफ हुन्छ नि प्रिन्सिपलहरू म्याथको, यसले चाहिँ प्रुफ गर्नलाई हेल्प गर्छ। त्यसपछि के हुन्छ भने अब स्टेटमेन्ट, अब स्टेटमेन्ट हामी पढ्न गइरहेको छौँ। त स्टेटमेन्ट भनेको के हो भने a sentence which is either true or false but not the both at the same time is called a statement. Statement भनेको यस्तो सेन्टेन्सले भनिन्छ जुन चाहिँ त्यो ट्रु होस् अथवा फल्स होस्, त्यो एकैचोटिमा नहोस्, त्यस्ता सेन्टेन्सले चाहिँ स्टेटमेन्ट भनिन्छ। जस्तै के हुन्छ भने स्टेटमेन्ट हामी कसरी छुट्याउन सकिन्छ भने यो एउटा सेन्टेन्स हुन्छ कि हामी ट्रु फल्स भन्छौँ नि। जब हामी सानो बच्चामा क्लास 3 क्लास 5 मा जब हामी पढिरहेको थियो बेला त्यो चाहिँ हामी ट्रु फल्स होइन, त्यो चाहिँ 5 नम्बरको आउँथ्यो सेम के। अब ट्रु छ त ट्रु, फल्स छ भने फल्स। अब जस्तै कसरी गर्ने भने यसको इक्जाम्पलहरू दिएको छ। Some example of statement are a triangle has 3 sides, मतलब अ ट्रायङ्गलको लगत चाहिँ 3टा साइज छ, त्यो सही हो कि नै? सही हो, त्यस कारणले यो ट्रु छ हैन, यो ट्रु छ त्यस कारणले। अब यसमा के भनेछ भने 2 + 3 = 4 हुन्छ? हुँदैन, त्यस कारणले फल्स छ। जुन सेन्टेन्स त्योलाई चाहिँ हामी डिक्लेयर गर्न सकौँ, चिन्न सक्छौँ भने त्यस्तो सेन्टेन्सलाई मात्रै के हुन्छ भने त्यसलाई स्टेटमेन्ट भनिन्छ। त्यो कुन सही छ सही छुटाउन सक्ने अनि कुन गलत छ गलत छुटाउन सक्ने सेन्टेन्सलाई हामी चाहिँ के भन्छौँ, स्टेटमेन्ट भनेर भन्छौँ क्या, बुझ्यौ? त्यसपछि यहाँ अझै छ a sentence of the following types are not statement because they do not declare true or falsely. It means के भनेछ भने यो तल कुन सेन्टेन्सहरू छ, तल कुन सेन्टेन्सहरू दिएको छ यो चाहिँ स्टेटमेन्ट होइन, किनभने यसले चाहिँ सही हो अथवा गलत हो भनेर चाहिँ छुटाउन सक्दैन के, यसले डिक्लेयर गर्न सक्दैन। त्यस कारणले यो तल कुन दिएहरूको छ त्यो चाहिँ एउटा सेन्टेन्स होइन भनेर भनेको छ। जस्तै प्लिज सिट डाउन, यसले सही अथवा ट्रु भन्न सकियो? प्लिज सिट डाउन के यो ट्रु अथवा फर्स्टले चाहिँ यसले इन्टिग्रेट गर्यो? गरेन। डिक्लेयर गर्यो यो सही हो अथवा गलत हो? गर्यो होइन। यस्ता सेन्टेन्सलाई इम्पेरेटिभ सेन्टेन्स भनिन्छ क्या। यसले के गर्यो? अर्डर गरेछ, रिक्वेस्ट गरेछ, यसले सही अथवा ट्रु चाहिँ डिक्लेयर गर्न सकेन क्या। त्यस कारणले यो सेन्टेन्सलाई हामी चाहिँ स्टेटमेन्ट भन्न सक्दैनौँ हैन। अब दोस्रो नम्बर के भनेछ भने what is your name, what is your name, कि यो ट्रु अथवा सही भन्न सकियो? भन्न सकेन। What is your name यसले चाहिँ ट्रु अर फल्स चाहिँ इन्डिकेट गर्न सक्यो? गर्न सकेन। त्यस कारणले के हुन्छ भने यो चाहिँ स्टेटमेन्ट होइन। यसलाई यस्तो सेन्टेन्सलाई कुन सेन्टेन्स भनिन्छ? इन्टरग्रेटिभ सेन्टेन्स भनिन्छ क्या, जसले क्वेसन सोध्ने बेलामा प्रयोग हुन्छ, बुझ्यौ? अनि साथमा के हुन्छ भने यहाँ के दिएछ अब तेस्रो number, wow he just won a gold medal. के यो चाहिँ एउटा ट्रु अथवा फल्स हो भनेर चाहिँ इन्डिकेट दिन सक्यो? दिन सकेन नि त। त्यस कारणले यो चाहिँ ट्रु अथवा फल्स हो भनेर चाहिँ हामी भन्न छुट्याउन सकेन, त्यस कारणले यो चाहिँ स्टेटमेन्ट होइन। अब हेर, यस्तो सेन्टेन्सलाई के भनिन्छ भने एस्टमेटिक सेन्टेन्स भनिन्छ। एस्टमेटिक सेन्टेन्स भनेको जस्तो हामी अग्रेसिभ हुन्छौँ नि, ओहो नसोचे जस्तो जुन चिज हामी सोचेको हुन्नौँ नि त्यो चिज भइहाल्छ भने त्यस्तो सेन्टेन्समा चाहिँ हामी त्यस्तो सेन्टेन्सलाई एस्टमेटिक सेन्टेन्स भनेर भनिन्छ। अब फेरि 4 नम्बरमा के भनेछ भने x plus x plus 5 equals to 3 हैन। यो चाहिँ यस्तो dot dot is the son of Dasharath open sentence भनिन्छ। अब जस्तै के भनिन्छ भने x plus 5 equals to 3, के हामी यसलाई ट्रु अथवा फल्स भन्न सक्यौँ? भन्न सक्यौँ? पोजिटिभ हो कुन नेगेटिभ हो भन्न सक्यौँ? सकेनौँ नि त। किनभने अब हेर, मानौँ यसको ठाउँमा अब -2 भयो, -2 भयो भने त्यसपछि माथि चाहिँ 3 हुन्छ, किनभने माइनस प्लस के हुन्छ? माइनस हुन्छ, माइनस हुन्छ त हामी 5 देखि 2 घटायौँ 3 हुन्छ। अरे के को साइन छ? होइन यहाँ त्यसपछि के हुन्छ भने साइन प्लसको छ नि, प्लस बढी छ, त्यस कारणले चाहिँ हामी प्लसको साइन युज गर्छौँ, त्यस कारणले यहाँ 3 हुन्छ। तर अब यसको ठाउँमा मानव चाहिँ 10 भयो, त्यसपछि 3 हुन्छ, 10 प्लस 15 हुन्छ नि त। त्यस कारणले हामी चाहिँ यस्ता सेन्टेन्सलाई भन्न सक्दैन। यो त जे पनि हुनसक्छ नि त, एक्सको भ्यालु त जे पनि हुनसक्छ, त्यस कारणले हामी चाहिँ यसलाई चाहिँ ट्रु हो अथवा फल्स चाहिँ भन्न सक्दैनौँ। त्यस कारणले यस्तो सेन्टेन्सलाई ओपन सेन्टेन्स भनेर भनिन्छ। बुझ्यौ? अब हेर, अब यहाँ पनि dot dot is the son of Dasharath भनेछ। दशरथ के हामी चाहिँ यो राखेको अनुसारमा पुट हुन्छ क्या। यो Ram is the son of, Sita is the son of, यो Chandeshwar is the, it means के भएछ भने हामी एकर्डिङ भएको छ, हामी जे राख्छौँ यसको अनुसारमा हुन्छ के। हामी चाहिँ यो ट्रु भन्न सक्यौँ? भन्न सकेनौँ नि त। अब जे पनि नाम राख्न सकिन्छ मान्छेको चोइसको अनुसारमा। के यसलाई चाहिँ ओपन सेन्टेन्स भन्न यसलाई स्टेटमेन्ट भन्न सक्छ? भन्न सक्दैनौँ। स्टेटमेन्ट भनेको त्यस्तो सेन्टेन्सले भनिन्छ जुन चाहिँ त्यो सेन्टेन्सले चाहिँ डिक्लेयर गर्न सक्यौँ कि यो पढे बित्तिकै यो ट्रु हो अथवा फल्स हो, यस्तो सेन्टेन्सले जुन डिक्लेयर गर्न सक्छौँ नि त्यस्ता सेन्टेन्सलाई मात्रै चाहिँ हामी स्टेटमेन्ट भन्न सकिन्छ। हेर यहीँ भनेछ a statement which is either true or false but not both at the same time. के भनिन्छ भने यस्तो स्टेटमेन्ट भनेको त्यस्तो सेन्टेन्सले भनिन्छ जुन चाहिँ त्यो ट्रु होस् अथवा फल्स होस्, एकैचोटिमा दुवै नहोस्, त्यस्ता सेन्टेन्सलाई चाहिँ स्टेटमेन्ट भनेर भनिन्छ। बुझ्यौ? त्यसपछि के भएको छ भने अब नोट, यहाँ के भन्यो, यहाँ अघि कुरा भनिदियो, note every statement is sentence but every sentence is not a statement. के भनेछ, हरेक स्टेटमेन्ट चाहिँ त्यो सेन्टेन्स हुन सक्छ तर हरेक सेन्टेन्स चाहिँ स्टेटमेन्ट हुन सक्दैन। प्रुफ चाहिँ चारवटा, यो imperative sentence, interrogative sentence, exclamative sentence, open sentence, यस्ता सेन्टेन्सहरू चाहिँ स्टेटमेन्ट हुन सक्दैन। बुझ्यौ? अब यहाँ हेर, types of statement. Type of statement भनेको के हो भने टाइप्स अफ स्टेटमेन्ट, स्टेटमेन्ट कति प्रकारका हुन्छ? स्टेटमेन्ट चाहिँ दुई प्रकारका हुन्छ, जस्तै एउटा सिम्पल स्टेटमेन्ट हुन्छ, एउटा कम्पाउन्ड स्टेटमेन्ट हुन्छ। त सिम्पल स्टेटमेन्ट भनेको के हो त्यो बुझ्नु पर्यो हामीलाई। त सिम्पल स्टेटमेन्ट भनेको यहाँ भनेछ a statement which declared only one things is called a simple statement. That is sentence that can't be divided into two or more sentence is known as simple statement. के भन्यो भने a sentence which declare only one things. Simple statement भनेको त्यस्तो स्टेटमेन्ट, यस्तो स्टेटमेन्टलाई भनिन्छ जुन चाहिँ एकै मात्रै एउटै कुरा मात्रै डिक्लेयर गर्न सकिन्छ के, त्यो एकैचोटिमा दुईवटा गर्न सकिन्न। That is can't be divided into two or more statement. त्यो चाहिँ दुई सेन्टेन्समा चाहिँ यसलाई डिभाइड गर्न सकिन्न। यस्ता सेन्टेन्सलाई चाहिँ सिम्पल स्टेटमेन्ट भनिन्छ। जस्तै for example, Mount Everest is the highest mountain in the world. यसले चाहिँ एउटा डिक्लेयर मात्रै दिएछ नै, एउटै कुरा दिएछ, ट्रु दिएछ होइन, एउटा वान कुरा दिएछ, डिक्लेयर गरेछ कि Mount Everest is the highest mountain in the world. यो चाहिँ सगरमाथा सबैभन्दा उच्च चाहिँ माउन्टेन हो भनेर भनेछ। कि यसलाई चाहिँ दुई सेन्टेन्समा चाहिँ हामी डिभाइड गर्न सक्छौँ, छुट्याउन सक्छौँ? सक्दैनौँ नि त। त्यस कारणले यसलाई सिम्पल स्टेटमेन्ट भनेर भनिन्छ। हो जस्तै यहाँ के भनेछ, 3 - 1 = 2। के चाहिँ एउटै ओन्ली वान थिङ चाहिँ एउटै मात्रै कुरा चाहिँ डिक्लेयर गरेछ कि नै गरेछ। त्यस कारणले यो के हो भने सिम्पल स्टेटमेन्ट हो भनेर चाहिँ बुझिन्छ। अनि साथमा अब कम्पाउन्ड स्टेटमेन्ट भनेको के हो? कम्पाउन्ड भनेको a combinations of two or more simple statement is called a compound statement. Compound statement भनेको के हो भने एउटा टु अथवा मोर सिम्पल स्टेटमेन्टको जुन चाहिँ कम्बिनेसन हुन्छ त्यस्ता सेन्टेन्सले के भन्छ? कम्पाउन्ड स्टेटमेन्ट भनेर बुझिन्छ। फेरि बुझ, कम्पाउन्ड स्टेटमेन्ट भनेको के हो भने टु अथवा दुईभन्दा माथिको जुन चाहिँ सिम्पल स्टेटमेन्टको कुन कम्बिनेसन हुन्छ, जोड हुन्छ, जुन जोडिएको हुन्छ, त्यसलाई चाहिँ कम्पाउन्ड स्टेटमेन्ट भनिन्छ। For example, it is raining and it is cold. के भनिन्छ भने it is raining and it is cold. कि यो चाहिँ एउटा सिम्पल स्टेटमेन्ट हो कि न एउटा? यो पनि एउटा सिम्पल स्टेटमेन्ट हो। दुईवटा भयो कि नै? दुईवटा जब जोडिएको हुन्छ त्यसले कम्पाउन्ड स्टेटमेन्ट भनेर बुझिन्छ। बुझ्यौ? कम्पाउन्ड स्टेटमेन्ट भनेको त्यस्तो कम्बिनेसनलाई भनिन्छ जुन चाहिँ सिम्पल स्टेटमेन्ट दुईवटा अथवा दुईभन्दा बढी त्यो जोडिएको हुन्छ। बुझ्यौ? अब हेर, यहाँ दिएछ 3 - 1 = 2 and 2 is even number. यसमा पनि चाहिँ दुईवटा स्टेटमेन्ट जोडेछ कि नै? जब एउटा क्वेसनमा दुईवटा स्टेटमेन्ट जोडिएको हुन्छ त्यसले के भन्छ? कम्पाउन्ड स्टेटमेन्ट भनेर जोडिएको छ। यो एउटा सिम्पल स्टेटमेन्ट हो, यो पनि एउटा सिम्पल स्टेटमेन्ट हो। जब यो सिम्पल सिम्पल स्टेटमेन्ट जब जोडिएको हुन्छ त्यसले चाहिँ कम्पाउन्ड स्टेटमेन्ट भनेर बुझिन्छ। बुझ्यौ? अब हेर, फर इक्जाम्पल यहाँ के भनेछ भने हेर, the simple statement which constitute a compound statement are called compounded statement. के भनेछ भने जुन यो सिम्पल स्टेटमेन्ट हुन्छ नि जसले कम्पाउन्ड स्टेटमेन्टमा जोडिएको छ, जस्तै यो सिम्पल स्टेटमेन्ट जोडिएको छ नि, यो सिम्पल स्टेटमेन्ट कम्पाउन्ड स्टेटमेन्टमा जोडिएको छ कि नै, यस्ता सिम्पल स्टेटमेन्टलाई यो यस्ता सिम्पल स्टेटमेन्टमा लाई के भनिन्छ? कम्पोनेन्ट भनिन्छ। यसले चाहिँ कम्पोनेन्ट भनिन्छ, it means element भनिन्छ कि यो सबै के भनिन्छ? एलिमेन्ट भनेर बुझिन्छ। बुझ्यौ? अब हेर यहाँ के भनेछ भने compound statement are construct from simple statement by means of logical connectives. त कम्पाउन्ड स्टेटमेन्ट जुन बनेको हुन्छ सिम्पल स्टेटमेन्टबाट कुन केले जोडिएको हुन्छ? एउटा लोजिकल कनेक्टिभले जोडिएको हुन्छ। जस्तै एन्ड, अर हुन्छ नि, नेगेसन, यो सबै एउटा लोजिकल कनेक्टिभ भनिन्छ। के बुझ्यौ? जुन चाहिँ कम्पाउन्ड स्टेटमेन्ट सिम्पल स्टेटमेन्टले बनिएको हुन्छ जोडेर, त्यसले के भन्छ? लोजिकल कनेक्टिभ भनेर बुझिन्छ। बुझ्यौ? अब हेर, ट्रुथ भ्यालु भनेको के हो? ट्रुथ भ्यालु भनेको के हो भने a truth or falsely of a statement is known as its true value. It means कुनै पनि एउटा स्टेटमेन्टको जुन चाहिँ ट्रु छ, फल्स छ, जुन भनेर हामी अघि बढेको, जुन चाहिँ सही छ सही, फल्स छ फल्स छ भनेर हामी जुन भनेको थियौँ त्यसलै भनेको। अब हेर, कुनै पनि सेन्टेन्स यदि अ ट्रायङ्गल हेज, जस्तै अघि हामी पढ्यौँ होइन, a triangle has three sides, कि यो सही हो कि नै? एउटा ट्रायङ्गलको लगा तिनवटा साइड हुन्छ कि, यो ट्रु हो कि नै?
अब 2 + 3 = 4 हुन्छ? हुँदैन नि त, 5 हुन्छ। यो फल्स छ, त्यस कारणले यो फल्स छ। अब हेर, यो चाहिँ ट्रु छ, यसको ट्रु भ्यालु के हो? ट्रु हो। It means के भयो भने, के भनेछ भने a true or false of statement, कुनै पनि स्टेटमेन्टको जुन चाहिँ फल्स छ अथवा ट्रु छ, जुन हामी भनेछौँ छुटाउन सकिन्छ, त्यसलाई चाहिँ त्यही एउटा ट्रुथ भ्यालु हो। The truth value of statement is true or false according is it is true or false. अघि नै भनेको त्यो गलत छ, गलत सही छ, सही त्यसको आधारमा कुन छुट्टा हुन्छ त्यसले ट्रुथ भ्यालु भनिन्छ, बुझ्यौ? अब हेर एक्जाम्पल, जस्तै a triangle has three sides, it is true, so its truth value of is T. त के भनेछ भने a triangle has three sides, a triangle को लगा तिनवटा साइड छ, हो सही हो, यो यसको लगा हुन्छ, त्यस कारणले यो ट्रु छ, त्यही भएर यसको ट्रुथ भ्यालु ट्रु हो। It means के भएछ, कुनै पनि सेन्टेन्स सही छ त्यसको चाहिँ सही हुन्छ, यदि फल्स छ भने it means के भएछ भने यहाँ के बुझ भने कुनै पनि सेन्टेन्स त्यसको ट्रु छ भने त्यसको टी हुन्छ, यता यसको पनि ट्रु भ्यालु टी हुन्छ, बुझ्यौ? त्यही हो। अब हेर, 2 + 3 = 4 हो, हो सही हो, 2 + 3 = 4 हुन्छ? हुँदैन त्यो। यो जस्तै 2 + 3 = 4 हुन्छ? हुँदैन नि त, यो फल्स हो, त्यही भएर यसको ट्रु भ्यालु चाहिँ एफ हो, बुझ्यौ? अब हेर, यहाँ क्वेसन दिएछ, एक्सर्साइज हामी गर्न गइरहेको छौँ। अब एक्सर्साइज हामी पढ्न गइरहेको छौँ, एक्सर्साइज सिक्नु पर्यो हामीलाई। यहाँ के भनेछ क्वेसनमा, which of the following sentence or statement, find the truth values of those sentence which are statement. के भन्यो भने which of the following sentence are statement, यो तलको जुन चाहिँ क्वेसनहरू दिएको छ यो चाहिँ स्टेटमेन्ट हो भने कुन कुन स्टेटमेन्ट हो त्यो छुट्याउने अनि त्यसको चाहिँ ट्रुथ भ्यालु निकाल्ने हैन, जुन चाहिँ स्टेटमेन्ट हुन्छ। त it means यसमा कुनै कुनै क्वेसनमा त्यो चाहिँ स्टेटमेन्ट पनि होइन भनेर दिएको छ। कुनै कुनै एक्सक्लेमेटरी अथवा इम्परेटिभ ओपन सेन्टेन्स भने यो क्वेसनमा दिएछ कि तिमीहरूको बुद्धि बढोस्, राम्रोसँग जानोस्, राम्रोसँग सिकोस् भनेर त्यस्ता क्वेसन पनि छुट्याउन भनेछ दिएको छ। त्यसैले त पहिल्यै क्वेसन दिएछ which of the following sentence are statement, तिमीले छुट्याउने हो। यदि कुनै पनि सेन्टेन्स त्यो चाहिँ स्टेटमेन्ट हो भने त्यसको ट्रुथ भ्यालु निकाल भनेर भनेको छ। अब हेर, Kathmandu is the capital of Nepal. Kathmandu चाहिँ नेपालको क्यापिटल सिटी हो, हो नि त, त्यो ट्रु हो। Kathmandu is the capital of Nepal हो। त्यसैले यो जुन सेन्टेन्स छ Kathmandu is the capital of Nepal is true, so it is statement, यो स्टेटमेन्ट हो। त्यसै कारणले यसको ट्रु भ्यालु चाहिँ ट्रु हुन्छ। अब बीमा के भनेछ भने नेपाल एक्सपोर्ट ओइल, के नेपालले चाहिँ बाहिर तेल बिक्री गर्छ? होइन नि त। नेपालले के गर्छ भने साथीहरू अरू देशबाट चाहिँ तेल लाउँछ कि। नेपाल भनेको त्यति आइसिएस छ त छ, तर के भएको छ भने नेताहरूले देशलाई डुबाइसकेका छन् के। नेताहरू चाहिँ के भएको छ भने आफ्नै घर बनाउने होइन, आफ्नै आफ्नो घरको बारेमा सोच्ने, आफ्नै पार्टीको सोच्ने गरेर देशले खाइसकेछन् के। त्यही भएर इम्पोर्ट गर्न सकिरहेको छैन नेपाल, सबै एक्सपोर्ट गरिरहेको छ अरू देशदेखि। जुन पनि चिज भइरहेको छ, नुन भयो होइन, जुन पनि चिज भयो हो क्या, अरू देशदेखि ल्याइरहेको छ, यति बुझ क्या। The sentence Nepal export oil is false, so यो चाहिँ के भएको छ भने नेपाल एक्सपोर्ट ओइल होइन नि त, फल्स हो। त्यस कारणले यसको ट्रु फल्स फल्स छ। अब हेर, कुनै पनि सेन्टेन्स फल्स छ भने यसको के हुन्छ? फल्स ट्रु फल्स हुन्छ। यसको अनुसारमा हामी ट्रुथ भ्यालु कसरी निकाल्न सक्यौँ भने कुनै पनि सेन्टेन्स ट्रु छ भनेको यसको ट्रुथ भ्यालु हुन्छ, कुनै फल्स छ भने फल्स हुन्छ। त्यही त हो यसको ट्रुथ भ्यालु भनेको, सिम्पल छ, त्यो बुझिन्छ हामी। अब हेर, 3 + 5 = 8, के 3 + 5 = 8 हुन्छ? हो, सही हो, हो कि नै? 3 + 5 = 8 सही हो।
3 + 5 = 8 सही हो। त्यस कारणले यो जुन सेन्टेन्स छ 3 + 5 = 8 यसको ट्रु हो। त्यस कारणले यसको ट्रुथ भ्यालु के हो? टी हो। त्यही साधारण छ, हामी बुझ्यौँ। अब हेर, अब यहाँ चाहिँ हामी अर्को सिक्न गइरहेको छौँ। अब अर्को हामी सिक्न गइरहेको छौँ। हेर, एक्सर्साइज छ, Where do you live? तिमी कहाँ बस्छौ? त्यो चाहिँ ट्रु अथवा फल्स छुट्याउन सकियो? सकेन नि त। अब यहाँ भनेछ the sentence where do you live can't be assigned truth or false, so it is not a statement. जुन यो सेन्टेन्स छ where do you live, यसले चाहिँ के भन्यो भने डिक्लेयर गर्न सकेन, एसाइन गर्न सकेन कि यो ट्रुथ हो अथवा फल्स हो। त्यस कारणले यसको चाहिँ ट्रुथ, यो स्टेटमेन्टै होइन भने, एउटा स्टेटमेन्टै भएन भने यसको ट्रुथ भ्यालु कहाँ हुन्छ? कुनै पनि एउटा क्वेसनको चाहिँ सेन्टेन्सको चाहिँ ट्रुथ भ्यालु निकाल्नको लागि पहिला त्यो त स्टेटमेन्ट हुनु पर्यो। स्टेटमेन्टै छैन भने त्यसको कहीँ कसरी चाहिँ हामी ट्रुथ भ्यालु निकाल्ने के? पहिला त स्टेटमेन्ट हुनु पर्यो। स्टेटमेन्ट भन्नको लागि के हुनुपर्छ? कुनै पनि सेन्टेन्स त्यो चाहिँ पढ्दाको बेलामा त्यो छुट्याउन सक्ने के, त्यो ट्रुथ हो अथवा फल्स हो डिक्लेयर गर्न सक्छौँ भने त्यस्तो सेन्टेन्सलाई त स्टेटमेन्ट भनिन्छ, बुझ्यौ? अब छुट्याउनै सकेनौँ हामी वेयर do live, के हामी सही छुट्याउन सक्यौँ? वेयर do live, तिमी कहाँ बस्छौ? छुट्याउन सकेनौँ, सही हो कि गलत हो? यो त क्वेसन सोधिदियो हामीलाई, सोधिदियो। त्यस कारण I am a boy, yes I am a boy, true हो। यस्ता सेन्टेन्सलाई स्टेटमेन्ट भनिन्छ। यो I love you के सही हो, माया गर्छु, फल्स हो? त्यो त हामी फल्स पनि भन्न सक्छौँ, ट्रु पनि भन्न सक्छौँ। You are girl, I am live in Kathmandu, I live in Kathmandu, यस्तो सेन्टेन्सलाई चाहिँ भनिन्छ क्या। जुन चाहिँ I live in Kathmandu, या म काठमाडौँ बसिरहेको छु, यस्तोलाई चाहिँ सेन्टेन्स भनिन्छ के, बुझ्यौ? I love reading, हो मलाई रिडिङ मनपर्छ, ट्रु हो, बुझ्यौ? त्यो हो क्या। त्यस कारणले हामी भन्न सक्छौँ क्या understanding logic, understand logic भनेको के हो? त्यो सही हो गलत छुट्याउन सक्यो? सकिएन नि त। त्यस कारणले के भयो भने हामी यस्ता सेन्टेन्सलाई the sentence understand logic can be assigned truth or false, so यो चाहिँ एउटा स्टेटमेन्टै होइन। स्टेटमेन्ट भएन भने कसरी हामी चाहिँ ट्रु हो फल्स हो भनेर चाहिँ छुट्याउन सकिन्छ? पहिला कुनै पनि स्टेटमेन्ट, कुनै पनि ट्रुथ भ्यालु निकाल्नको पहिला हामी कुनै सेन्टेन्सहरू के हुन्छ भने त्यो पहिला स्टेटमेन्ट हुनु पर्यो क्या। स्टेटमेन्टै छैन भने कसरी हुन्छ, बुझ्यौ? अब हेर, यो म के भन्नुहोस्, हो how beautiful the snow is, oh my god भनिन्छ होइन, कति राम्रो त्यो ठाउँ हो। The sentence oh how beautiful the sky is can't be sign truth or false. त्यो चाहिँ सेन्टेन्स के दिएछ, how beautiful the sky is true or false, एसाइन्डै गर्न सकेन, डिक्लेयर गर्न सकेन। सो यसको ट्रुथ भ्यालु हुँदै हुँदैन, यो स्टेटमेन्टै भएन पहिला, it is not a statement होइन, बुझ्यौ? अब हेर, x plus 1 equals to 2, x plus 1 equals to 2 के हुन्छ हामीले थाहै छैन, डिक्लेयर गर्न सक्दैनौँ यो ट्रु अथवा फल्स। किनभने अब हेर, यो यसको त भ्यालु जे पनि हुनसक्छ, 5 पनि राख्न सकिन्छ, 2 पनि राख्न, के थाहा होइन। मान 5 राखियो भने 6 हुन्छ के यो भयो भन्न सकिनँ। जुन चाहिँ अब हेर यहाँ मानव कुनै अब एकर्डिङ टु के हुन्छ भने हेर मान्छेको अनुसारमा हुन्छ। हेर मानव यो एक्सको भ्यालु तिमी